आज अध्ययन गर्न लागेको पाठ जलस्रोत ऊर्जाको महत्त्वपूर्ण स्रोत। ऊर्जा भनेको के हो त? सरल भाषामा ऊर्जा भनेको शक्तिको स्रोतलाई भनिन्छ। भौतिक वा रासायनिक पदार्थको प्रयोगबाट उत्पादन हुने शक्ति नै ऊर्जा हो। प्रकृतिमा पाइने विभिन्न वस्तुहरू जस्तै दाउरा, पेट्रोलियम पदार्थ, ग्यास, कोइला, जल आदिबाट प्राप्त हुने ताप, प्रकाश वा शक्तिलाई ऊर्जा भनिन्छ। ऊर्जा हाम्रो जीवनको आधारभूत आवश्यकता पनि हो। खाना पकाउन र यातायात तथा उद्योगहरू सञ्चालन गर्न ऊर्जाको आवश्यकता पर्दछ। नेपालको सन्दर्भमा ऊर्जाका दुईवटा स्रोत छन्, परम्परागत र आधुनिक। नेपाल परम्परागत ऊर्जामा निर्भर छ। नेपालमा प्रयोग भइरहेको परम्परागत ऊर्जाका स्रोतहरू दाउरा, जनावरको मलमूत्र, कृषिजन्य अवशेष आदि पर्दछन्। नेपालको कुल ऊर्जा खपतमा परम्परागत स्रोतको योगदान 60% भन्दा बढी रहेको छ। यसका अतिरिक्त नेपालमा प्रयोग भइरहेका ऊर्जाका अन्य स्रोतहरू, आधुनिक स्रोतहरू भनौँ, पेट्रोलियम पदार्थ, जलविद्युत, सौर्य ऊर्जा आदि हुन्। ऊर्जाका स्रोतहरूलाई नवीकरणीय र अनवीकरणीय गरी दुई भागमा विभाजन गर्न सकिन्छ। पूर्ण प्रयोग गर्न सकिने ऊर्जाको स्रोतलाई नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। नवीकरणीय स्रोतहरू प्राकृतिक रूपमा पूर्ण उत्पादन वा परिपूर्ति हुन्छन्। उदाहरणको लागि सूर्यको प्रकाश वा सौर्य ऊर्जा, जलविद्युत, वायु ऊर्जा आदि नवीकरणीय ऊर्जाको स्रोत हुन्। फेरि उत्पादन गरेर प्रयोग गर्न नसकिने स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ। अनवीकरणीय ऊर्जा प्रकृतिमा सीमित मात्रामा रहेको हुन्छ र पूर्ण तुरुन्तै उत्पादन हुन सक्दैन। उदाहरणको लागि पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास आदि पर्दछन्। अनवीकरणीय स्रोतहरू पूर्ण उत्पादन हुन निकै लामो समय लाग्छ। त्यसैले हामीहरूले ऊर्जाको प्रयोग गर्दा निकै ध्यान पुर्याउनु पर्दछ। यिनीहरूको संरक्षण र दिगो उपभोगमा ध्यान दिनु अति आवश्यक छ। ऊर्जाको व्यावसायिक स्रोतहरू जस्तै पेट्रोलियम पदार्थ, जलविद्युत, सौर्य शक्ति, वायु शक्ति, आणविक शक्ति, कोइला आदिको प्रयोग भइरहेको छ। कतिपय विकसित मुलुकहरूले आणविक शक्तिबाट ऊर्जा उत्पादन गरेका छन्। यो अत्यन्तै जोखिमपूर्ण तथा विश्व शान्तिको लागि हानिकारक छ। त्यसैले आणविक ऊर्जा विश्वभरि विवादास्पद हुन पुगेको छ। अर्को शीर्षकमा छलफल गरौँ, नेपालमा ऊर्जाको विकास। नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश मानिन्छ। हाम्रो देशका महत्त्वपूर्ण स्रोत साधनमा जलस्रोत, जमिन तथा वन सम्पदालाई लिन सकिन्छ। हालको अवस्था हेर्ने हो भने नेपालको समृद्धिको लागि जलस्रोत महत्त्वपूर्ण छ। नेपाल जलस्रोतमा विश्वको सबैभन्दा धनी देश ब्राजिलपछि दोस्रो स्थानमा आउँछ। एसियामा नेपाल जलस्रोतमा सबैभन्दा धनी देशका रूपमा चिनिन्छ। नेपालमा जलस्रोतको सतही र भूमिगत स्रोतहरू छन्। यहाँका मुख्य नदीहरू हिमशृङ्खलाबाट उत्पत्ति भएका छन्। ती नदीहरूमा वर्षैभरि पानी बग्छ। कोशी, गण्डकी, कर्णाली यस श्रेणीका नदीहरू अन्तर्गत पर्दछन्। भिरालो जमिन र स्थायी जलप्रवाह हुनाले प्रशस्त जलविद्युत उत्पादन गर्न सकिन्छ। नेपालमा 6000 भन्दा धेरै नदीनालाहरू रहेका छन्। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ। यो विश्वको कुल सम्भावनाको करिब 2% हुन आउँछ। नेपालमा आर्थिक दृष्टिकोणबाट करिब 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना छ। नेपालमा जलविद्युत उत्पादनको लागि कोशी, गण्डकी र कर्णाली र तिनका सहायक नदीहरू महत्त्वपूर्ण मानिन्छ। नेपालमा जलविद्युतको वर्तमान अवस्था। नेपालको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो ऊर्जाको स्रोत जलविद्युत हो। नेपालमा प्रशस्त मात्रामा जलविद्युत उत्पादन गर्न सकेमा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको आयात घटाउन सकिन्छ। जलविद्युतको उत्पादनबाट आयात घटाउन र निर्यात बढाउन सहयोग हुने हुनाले नेपालले भोगिरहेको ठूलो व्यापार घाटा घटाउन मद्दत गर्दछ। साथै उद्योग र कृषि क्षेत्रका विकासको लागि पनि जलविद्युत उत्तिकै महत्त्वपूर्ण छ। जलविद्युतको विकासबाट रोजगारी सिर्जना र गरिबी निवारणमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा जलविद्युतको उत्पादन हुन थालेको एक शताब्दीभन्दा धेरै पुगेको छ। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत केन्द्रले विक्रम सम्वत 1968बाट जलविद्युत उत्पादन सुरु गरेको हो। फर्पिङ जलविद्युत आयोजनाको क्षमता उत्पादन 500 किलोवाट थियो। नेपालमा हालसम्म 100वटा भन्दा धेरै जलविद्युत आयोजनाहरू सम्पन्न भइसकेका छन्। नेपाल सरकारले विक्रम सम्वत 2075 देखि विक्रम सम्वत 2085 सम्मलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गरी ऊर्जा विकासलाई प्राथमिकता दिने उद्देश्य राखेको छ। नेपालको कुल सम्भाव्यता 83,000 मेगावाट छ भने प्राविधिक आर्थिक हिसाबले 44,370 मेगावाट उत्पादन गर्न सकिन्छ। आर्थिक वर्ष 2088-79 को अन्त्यसम्ममा करिब 2205 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। कुल उत्पादन चाहिँ करिब 2600 मेगावाट छ। नेपालको चालु 15औं योजनाले आफ्नो योजना अवधिमा 5820 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। हालसम्म उत्पादन गरिएको कुल जलविद्युत मध्ये सबैभन्दा धेरै गण्डकी प्रदेशमा छ भने मधेस प्रदेशमा जलविद्युत उत्पादन शून्य छ। नेपालको हालसम्मको सबैभन्दा ठूलो जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत आयोजना हो। बुढा गण्डकी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। यो आयोजना जलाशययुक्त जलविद्युत आयोजना हो। यसको विद्युत उत्पादन क्षमता 1200 मेगावाट रहेको छ। यसको निर्माण सम्पन्न विक्रम सम्वत 2082-83 मा हुने अनुमान गरिएको छ। यसको निर्माण सम्पन्न विक्रम सम्वत 2082-83 मा हुने अनुमान गरिएको छ। यो आयोजना सम्पन्न भइसकेपछि नेपालको ऊर्जा माग पूर्ण रूपमा पूरा हुने अपेक्षा गर्न सकिन्छ। तामाकोशी नदीको बहावबाट उत्पादन गरिने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 456 मेगावाट रहेको छ। नेपालमा निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनामध्ये यो सबैभन्दा ठूलो हो। नेपालमा अहिले पनि घरायसी प्रयोगले ऊर्जा उपयोगको ठूलो हिस्सा ओगटेको छ भने दोस्रो क्षेत्रमा व्यावसायिक क्षेत्र छ। नेपालमा जलविद्युतको उच्च सम्भाव्यता हुँदाहुँदै पनि यसको विकासमा धेरै समस्या तथा चुनौतीहरू रहेका छन्। पुँजी अथवा लगानीको अभाव। नेपालमा जलविद्युत लगायतका ऊर्जा क्षेत्रको विकासमा आवश्यक लगानीको अभाव छ। यसका अतिरिक्त लगानीकर्तालाई ठूलो असुरक्षा पनि रहेको छ। देशमा व्याप्त राजनीतिक अस्थिरता, दक्ष जनशक्तिको अभाव, प्राविधिक पछौटेपन, पूर्वाधारको कमी, भौगोलिक विकटता आदि पनि नेपालको ऊर्जा क्षेत्रको विकासका चुनौती तथा समस्या हुन्। यसका अतिरिक्त कर्मचारी तन्त्रको ढिलासुस्ती, आयोजनाहरूको निर्माणमा स्थानीय जनताहरूको अवरोध पनि ठूलो चुनौती र समस्याको रूपमा रहेका छन्। नेपालमा ऊर्जा विकासको लागि गर्नुपर्ने कार्यहरू यस प्रकार छन्। दीर्घकालीन रणनीति तयार पार्नुपर्ने, विप्रेषण र राष्ट्रिय पुँजीलाई जलस्रोतको विकासमा उपयोग गर्नुपर्ने, यातायात र सञ्चार जस्ता पूर्वाधारको विकासमा जोड, राजनीतिक हस्तक्षेपको अन्त्य गर्दै ऊर्जा क्षेत्रको विकासको लागि राष्ट्रिय प्रतिबद्धता र स्थानीय मानिसहरूको उपयुक्त मागको समयमा नै सम्बोधन गर्नुपर्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, ऊर्जाका कुनै दुईवटा स्रोतहरू लेख्नुहोस्। अर्को प्रश्न, नेपालमा जलविद्युतको वर्तमान अवस्था, सम्भावना र चुनौती चर्चा गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।